To Everest Online Academy. आज चाहिँ हामी लाइक ट्रिग्नोमेट्री अन्डरको मल्टिपल एङ्गल्सको फर्दर क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। सो हामीले हिजोको क्लासमा चाहिँ मल्टिपल एङ्गल भनेको के हो अनि फेरि मल्टिपल एङ्गलमा चाहिँ ट्रिग्नोमेट्रिक रेसियोहरू के कस्तो हुन्छ भन्ने कुरा चाहिँ हिजोको क्लासमा हेरेका थियौँ। सो स्टुडेन्ट्स, आज नै मैले एउटा क्वेसन राखेको छु यहाँ। यहाँ चाहिँ हाम्रो लाइक यो 2072, 66 र 60 सालमा चाहिँ यो सुदूरपश्चिम प्रदेशमा सोधिएको क्वेसन हो, जसमा हामीलाई के भनेको छ भन्दाखेरि sine alpha plus sine 2 alpha divided by 1 plus cos alpha plus cos 2 alpha is equals to tan alpha. So students, यो क्वेसन हामी सल्भ गर्न चाहिँ लाग्यौँ, तर यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि चाहिँ हामीले मल्टिपल एङ्गलहरूको ट्रिग्नोमेट्रिक रेसियोहरू हामीलाई कतिको याद छ भन्ने कुरा हुन्छ। सो यो सबै रेसियोहरू चाहिँ मैले यो साइडमा चाहिँ राखिदिन्छु ल। सो हामीले हिजोको क्लासमा पढेका थियौँ कि साइन 2a भनेको कति हुन्छ, 2 sine A cos A. And यसै गरी हामीले कस 2a भनेको कति हुन्छ भनेर पढाएको थियौँ। Cos 2a is equals to cos square A minus sine square A. अनि यसै गरी हामीले कसको चाहिँ दुईवटा अरू एक्सप्रेसनहरू हेरेका थियौँ। त्यो भनेको के के थियो भन्दाखेरि एउटा कसको टर्ममा मात्र थियो र एउटा साइनको टर्ममा मात्र थियो। सो कसको मात्र टर्ममा भएको हाम्रो एक्सप्रेसन भने चाहिँ के हो, cos 2 cos square A minus 1, अनि फेरि साइनको मात्र टर्ममा भएको चाहिँ 1 माइनस साइन स्क्वायर ए, यहाँ चाहिँ 2 हुन्छ। अनि हाम्रो tan 2a को फर्मुला के थियो students, tan 2a is equals to के हुन्छ, 2 tan A divided by 1 minus tan square A. So हामीलाई यति एउटा फर्मुलाहरू याद छ भनेपछि चाहिँ हामी यो क्वेसन चाहिँ इजिली सल्भ गर्न सक्छौँ। सो अब हामी बढी टाइम नलिकन चाहिँ यो क्वेसन सल्भ गर्नतिर लागौँ। सो हामीले यस्तो प्रुफ गर्ने खाले क्वेसनहरू छ भनेपछि हामीले चाहिँ एलएचएस या आरएचएस लिने भन्ने कुरा चाहिँ फर्स्ट डिसाइड गर्नुपर्छ। हामीले हिजोको क्लासमा नि हेरेको थियौँ कि जुन पार्टमा हामीले कन्स्ट्रक्सन गर्नुपर्ने हुँदैन, जुन पार्टमा हामीले बिल्डअप गर्नुपर्ने हुँदैन, त्यो पार्ट लियो भने चाहिँ हामीलाई सजिलो हुन्छ। सो हामीले यहाँ यो क्वेसनमा हेर्दाखेरि हाम्रो एलएचएसमा चाहिँ हामीले बिल्डअप गर्नु केही कुरा कन्स्ट्रक्ट गर्नुपर्ने छैन भनेपछि चाहिँ हामीले एलएचएस लिएर सल्भ गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ र हाम्रो टाइम नि बच्छ। सो हामी यहाँ लेखौँ टेकिङ सल्युसन, टेकिङ एलएचएस। हामीले एलएचएस लियो भने हाम्रो एलएचएसमा चाहिँ के छ students, sine alpha plus sine 2 alpha divided by 1 plus cos alpha plus cos 2 alpha. हामीले प्रुफ के गर्नुपर्ने छ, यो बराबर tan alpha. अनि हाम्रो यो एलएचएसमा त कतै नै हामीले लाइक tan alpha भन्ने टर्म त हामीले देखेकै छैनौँ नि त, बट हामीलाई यो कुरा चाहिँ थाहा छ नि स्टुडेन्ट्स, लाइक tan alpha भनेको के हुन्छ, tan alpha is equals to sine alpha divided by cos alpha. हामीले के गरी यो एक्सप्रेसनलाई सल्भ गरेर sine alpha by cos alpha हामीले निकाल्न सक्यौँ भने चाहिँ हाम्रो लाइक tan alpha हाम्रो आउँछ नि त। सो अब हामी यो चाहिँ सल्भ गर्नतिर लागौँ। सो हामीले यस्तो प्रब्लमहरू सल्भ गर्नु छ भनेपछि म्याथमेटिक्सको कुनै पनि क्वेसनहरू प्रब्लमहरू हामीले सल्भ गर्नु छ भनेपछि हाम्रो फर्स्ट रुल भनेको के हो भन्दाखेरि हामीले चाहिँ जहिले नि फर्स्टमा if in case केही कुरा कमन देख्छौँ भने चाहिँ हामीले त्यो कमन झिकेर राखिहाल्ने, किनकि कमन लिएर हामीले त्यो राख्यो भने चाहिँ हामीलाई फेरि अगाडिको बाटो देखिन्छ। एन्ड if in case फर्स्टमा कमन छैन भनेपछि हामीले त्यहाँ कुनै फर्मुला हाम्रो एप्लाई गर्न सकिन्छ या कुनै टर्मलाई एक्सप्रेस गर्न सकिन्छ भने चाहिँ त्यो कुरा चाहिँ राखेर हेर्ने, किनकि हाम्रो लाइक म्याथमा हामीले एक पाइला बढ्दै दोस्रो एक पाइला बाँड्ने राख्ने, त्यसपछि दोस्रो पाइला अगाडि चाल्नुपर्छ। सो हाम्रो लाइक यसमा हामीले कमन चाहिँ केही देखिरहेको छैन भने चाहिँ हामीलाई बट यो साइन एल्फा 2 एल्फाको एक्सप्रेसन त थाहा नि त, हाम्रो साइन 2 एल्फा भनेको लाइक साइन 2a भनेको 2 साइन ए कस ए हुन्छ भने चाहिँ यसलाई हामी खोलेर राखौँ यहाँ। सो हाम्रो स्टुडेन्ट्स यहाँ के भयो, साइन एल्फा प्लस यो चाहिँ साइन 2a alpha भनेको के हो हाम्रो 2 साइन अल्फा कस एल्फा। अनि हाम्रो कस 2 एल्फा, अब हामीसँग त कसको लाइक तिनवटा एक्सप्रेसनहरू छ नि कस 2a को त, cos square A minus sine square A एउटा यो भयो, अनि अर्का अर्को भनेको 2 cos square A minus 1 भयो, अनि अर्को भनेको चाहिँ 1 minus sine square 1 minus 2 sine square A भयो। अब हामीले चाहिँ न्युमिनेटरमा के देखाउनु पर्ने छ? कस एल्फा छ भनेपछि हामीले यहाँ कस भएको टर्म चाहिँ यहाँ राखौँ। यो राखेपछि हाम्रो के हुन्छ? 1 plus cos alpha plus cos 2 alpha भनेको के भयो? 2 cos square alpha minus 1। अब हाम्रो लाइक न्युमिनेटरमा चाहिँ हामीले यहाँ कमन लिन ठाउँ छ नि त, हामीले यहाँ कमन देखिरहेछ भनेपछि साइन एल्फा चाहिँ हामी यहाँ न्युमिनेटरमा कमन झिकौँ, साइन एल्फा। अनि फेरि हामी यहाँ न्युमिनेटरमा के बच्यो? 1 plus 2 cos alpha. And हाम्रो डिनोमिनेटरमा के छ students? 1 plus cos alpha plus 2 cos square alpha minus 1। यो प्लस वानले चाहिँ यो माइनस वान क्यान्सल भयो। अनि फेरि हाम्रो यहाँ के बाँकी रह्यो? Cos alpha plus 2 cos square alpha. So हामीले यहाँ कस एल्फा चाहिँ कमन लिनुभयो, cos alpha times 1 plus 2 cos alpha बच्यो। एन्ड स्टुडेन्ट्स, यो 1 plus 2 cos alpha त क्यान्सल भयो नि न्युमिनेटर र डिनोमिनेटर त। सो हाम्रो के बाँकी रह्यो? Sine alpha divided by cos alpha. And students, sine alpha divided by cos alpha भनेको त के हो हाम्रो? Tan alpha. यो भनेको टेन एल्फा। सो हाम्रो आरएचएसमा के देखाऊ भनेको छ हामीलाई? टेन एल्फा नै देखाऊ भनेको छ भने चाहिँ हामीले यहाँ टेन एल्फा निकालिसक्यौँ। हामीले लास्टमा के लेखौँ? लाइक यहाँनिर चाहिँ therefore LHS is equals to RHS, यो चाहिँ हेन्स प्रुभ भयो। अनि यहाँ एउटा स्क्वायर चाहिँ राखिदिउँ। यति भएपछि चाहिँ हामीले यो क्वेसन चाहिँ सल्भ गरिहाल्यौँ। एन्ड हाम्रो लाइक यसै गरी हामीले लाइक जति धेरै यस्तो प्रुभ गर्ने क्वेसनहरू हामीले ट्रिग्नोमेट्रीको जति धेरै प्र्याक्टिस गर्यो, हाम्रो लाइक कि कसरी कुन एप्रोच लिने भन्ने कुरा चाहिँ हामी बिस्तारै यसमा चाहिँ हाम्रो लाइक हाम्रो यसमा राम्रो पकड हुन्छ। र स्टुडेन्ट्स, अब यो क्वेसन पछि चाहिँ हामी एउटा अर्को क्वेसन सल्भ गर्नतिर चाहिँ लागौँ।